नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो जनता टेलिभिजनको एउटा साहित्यिक अनुष्ठान, जहाँ हामी कवि वा साहित्यकारहरूका सिर्जनाहरू सुन्छौँ, प्रस्तुत गर्ने गराउने गर्दछौँ र उहाँहरूको अन्य अभिव्यक्तिहरूमा पनि रमाउने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ दुईजना विशिष्ट कवि। विशिष्ट कवि के अर्थमा पनि कवि आफैमा विशिष्ट हुन्छ, तर उहाँहरूको सन्दर्भमा मैले किन जोडेँ भने उहाँहरू नेपालमा बसुन्जेल नेपाली कवितालाई एउटा विशिष्ट उचाइ, विशिष्ट सुगन्ध उहाँहरूले प्रदान गर्नुभएकै थियो। अहिले त्यस सुगन्धले मगमगाउने काम चाहिँ नि उहाँहरूले विदेशी धरालाई पनि गरिराख्नु भएको छ। यस्ता व्यक्तित्व एकजना हुनुहुन्छ कुसुम ज्ञवाली। अब उहाँको परिचय इन्जिनियर, त्यसपछि प्राध्यापक आदि विभिन्न छ। हाल क्यानाडामा हुनुहुन्छ र नेपाली कविताको एउटा शीर्षस्थ व्यक्तित्व। र त्यस्तै अर्का कवि हुनुहुन्छ गोमा रेग्मी। उहाँले पोर्चुगलको धरतीलाई नेपाली कविताले सुवासित पार्नु भएको छ, अर्थात् पोर्चुगलबाट पनि नेपाली कवितालाई सिञ्चन गर्नुभएको छ। खास गरी छन्द गायनमा अत्यन्तै विशिष्टता राख्नुहुने गोमाजी। दुवैजनालाई धेरै धेरै स्वागत गर्दै म आजको कार्यक्रमलाई कविताबाटै अगाडि बढाउन चाहन्छु र पहिला म कुसुमजीलाई आग्रह गर्दछु आफ्नो कविता सुनाउनु हुन।
हजुर, मेरो कविताको शीर्षक छ नयाँ घले। लिगलिगको पुरानो घले हो यो नयाँ घले, नयाँ राजा हुन हिँडेका हामीहरू। बोकेर रुमानी सम्राट सपना छिचोल्दै दुःखका उकालीहरू दौडिँदै दौडिँदै आएका छन् काला वा गौँगोरा लिग लिगहरूबाट नयाँ घलेहरू उत्तर अमेरिका। म क्यानाडामा छु।
आहा, आहा, आहा।
चमेना गृहको जुठेल्नोमा वा तन्दुरको तातो भट्टीमा फलामे गाडामा तान्दै परिबन्ध बाध्यताको अजङ्ग भारी खोजिरहेछन् एउटा चेपेको किनार, जहाँबाट सुरुसम्म गर्न सकियोस् एउटा मुर्कट्टा इतिहासको लम्बे ऐतिहासिक दौड। हराएको पहिचान माग्दै खुट्टा बजार्न सडक छैन। छिमेकीको उक्साहटमा लज्जास्पद माग बोकेर धम्क्याउने कुनै राज्य छैन। कामै नगरी तलब पाउनुपर्ने मागमा आन्दोलन गरिदिने कुनै युनियन छैन। घोटिएको विधर्मको कसीमा बुच्चो भएको चुच्चे नाक छ गोजीमा, त्यो बेच्न पाइने कुनै गैर सरकारी ज्यासल छैन।
आहा।
हिजो दौडिनेहरूको बाँकी कुनै पच्चाप छैन। अयोग्य लडाकुहरू जस्तै आफ्नै शिविरमा नयाँ घले पिरहेको छ मिसाएर मृत सपनाको आँसु र सेलको वाइन क्रान्तिका बासी प्यालाहरूमा।
वाह।
हतारिएर निस्कँदा घरबाट, हतारिएर निस्कँदा घरबाट बिर्सियो फेरि एकपल्ट पात बजाउन पाखामा, सुसेली हाल्न पखेरामा, सोल्टिनीलाई पर्खिन देउरालीमा, गाउँमै छुटे वा चढेर हराए अरब मलेसियाको जहाजमा घलेका पुराना बाङहरू। खुकुरी बिनाको दाब बोकेर युद्धमा निस्केको वीर घले बिलख बन्धनमा परेको छ प्रशान्त पूर्वी तटको पाँच चिहानेर। तिमीले ठिकै गरेछौ, तिमीले ठिकै गरेछौ लेखो राखेर लिखतहरूमा गैर आवासीय नागरिकता दिने भएछन्। लिखतहरूमा भोलि फर्कनेछन् नयाँ घले बोकेर छातीमा अनुभवका गोरा लिगलिगहरू दौडिँदै दौडिँदै आउनेछन् र सिकाउनेछन् नानीहरूलाई कसरी दौडिनु पर्दो रहेछ राजा बन्न, र सिकाउनेछन् नानीहरूलाई कसरी दौडिनु पर्दो रहेछ राजा बन्न गणतन्त्रको खुला मैदानमा। हजुर,
आहा, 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 सुन्दर सुन्दर। आहा, मलाई लाग्छ आफूले जुन जीवन व्यतीत गरिराख्नु भएको छ त्यसकै बिम्ब लिएर चाहिँ नि बडा सुन्दर, केही व्यङ्ग्य पनि केही यथार्थ पनि, सुन्दर एउटा कविता।
सुटुक्क भन्दा त यो त यथार्थै हो नि सर, भन्नु पो भएन र।
होइन, र मलाई लाग्छ क्यानाडामा बसेर यो लेखिरहँदा पनि नेपालको अलिकति सामाजिक राजनीतिक विद्रुपतामा पनि प्रहार छँदैछ आफ्नै किसिमले, र त्यही त्यहाँ गर्न नपाएको एउटा न्यास्रो पनि छ। सारा चिज सुन्दर कविता। र अब हामी आउँछौँ गोमाजीतिर। गोमाजी के सुनाउनुहुन्छ?
हजुर, म चाहिँ नमस्कार सम्पूर्णमा। म चाहिँ आज मङ्गल स्तुतिबाट सुरु गर्छु। मङ्गल स्तुति तोटक छन्दमा रचना गरेकी छु। तन मङ्गल होस्, मन मङ्गल होस्, हर सुन्दर जीवन मङ्गल होस्। परिवार सुखी अनि सुन्दर होस्, अझ हर्ष उमङ्ग सुमङ्गल होस्। सब जीवहरू भयमुक्त बनुन्, हर आपत सङ्कट दूर रहून्। जगमा सबमा अब प्रेम रहोस्, धन धान्य धरा सुख स्वर्ग बनोस्। मधुवाक्य पुराण र वेद बनुन्, उपकार सुकर्म सुयोग्य बनुन्। जप ध्यान र पूजन नित्य बनोस्, मन शुद्ध सफा घर मन्दिर होस्।
आहा आहा आहा।
जल मानवमा स्थल चार दिशा, दिन रात र साँझ बिहान सदा। युग कल्पक काल कुनै पलमा, सुख वैभव होस् जनजीवनमा, सुख वैभव होस् जनजीवनमा।
जनजीवनमा।
जय होस्।
आहा, सुन्दर। सुख वैभव होस् जनजीवनमा, कति मिठो हैन? मङ्गल कामनाका साथ अगाडि बढाउनु भयो सुन्दर स्वरमा पनि। गोमाजी, मेरो अलिकति अध्ययनको क्षेत्र सीमित भएर होला, मैले ठ्याक्क को को कविहरू नयाँ नयाँ जो विशिष्ट आइराख्नु भएको छ राम्ररी ठम्ब्याउन पहिल्याउन पाइरहेका छैन, तर पनि पाइरहेको छुइनँ।
हजुर
तर पनि एउटा जिज्ञासा चाहिँ के हुन्छ भने कम्तीमा मैले पनि जान्न पाउँला, मेरा माध्यमबाट हाम्रा दर्शकहरूले पनि जानकारी पाउनुहुन्छ। तपाईँको लेखनको विशेष रुचिको क्षेत्र के?
हजुर, मलाई चाहिँ पढ्नका लागि चाहिँ सबै नै रुचि लाग्छ। मलाई जे पढ्छु त्यही मजा आउँछ र सुन्न पनि जे सुन्छु त्यही मजा आउँछ साहित्यमा।
हजुर।
तर लेख्न खोज्दा चाहिँ मलाई छन्द कवितामा बढी चाख लाग्छ, बढी रहर लाग्छ।
हजुर हजुर।
यो चाहिँ म बाल्यकालदेखि नै अलिकति संस्कृत श्लोकहरू बुबा आमाले गुनगुनाएको सुनिरहँदा मलाई चाहिँ त्यसमा एकदम धेरै इच्छा लाग्थ्यो।
ए
अनि म पनि कुनै दिन,
बुवा आमाले गुनगुनाएकै भरमा संस्कृत श्लोकप्रति तपाईँको रुचि बढेको?
हजुर एकदमै धेरै रुचि बढेको। मैले कुनै अध्ययन चाहिँ त्यसरी गरिनँ, बरु अहिले अलिअलि गर्दैछु त्यही शुद्ध पढ्नका लागि।
हजुर।
सबै कुरा बुझ्न एकैचोटि त सकिँदैन, तर शुद्ध पढ्नका लागि अहिले चाहिँ प्रयास गर्दैछु, सिक्दैछु। घर घरमा गुरुकुल भन्ने एउटा अभियानै छ, त्यसमा चाहिँ हामीले नेपालभरि बाहिरबाट पनि जसले पनि जोडिएर चाहिँ सिक्न सकिन्छ एउटा संस्कृत।
यो घर घरमा गुरुकुलको कुरा निकालिहाल्नुभयो, यो कस्तो अभियान हो?
हजुर, यो अभियान चाहिँ एउटा सनातन धर्म नै, विशेष गरी सनातन धर्म तर सबैलाई हुने गरेर समेटिएको एउटा घरमै गुरु हुनुहुन्छ भन्ने चाहिँ अहिले हाम्रो प्रविधिले गर्दा हामीले जुमले घरमै गुरु पाउँछौँ। पहिले चाहिँ हामीलाई रहर भए पनि हामी भ्याउँदैनौँ भन्ने थियो नि। अहिले चाहिँ हामी राति सबै थोक सकेर पनि हामी जब सुत्ने बेला हुन्छ त्यतिखेर पनि हामीले चाहिँ आफूलाई रुचि लागेको कुराहरू अध्ययन गर्नलाई अनि विशेष गरेर संस्कृत भाषालाई जगेर्ना गर्न, संस्कृतलाई, वेदलाई र सम्पूर्ण शास्त्रहरूलाई जगेर्ना गर्ने हेतुले आचार्य कपिलदेव सुवेदीज्यूको संयोजकत्वमा घर घरमा गुरुकुल भन्ने एउटा अभियान उहाँहरूले सञ्चालन गर्नुभएको छ, जहाँ चाहिँ गुरुकुलीय परम्परा छ। जस्तै कि यतिखेर म प्रशिक्षार्थी हुँ, सिक्दैछु, शिक्षार्थी हुँ र जसले मलाई अध्यापन गराइरहनु भएको छ उहाँहरू पनि त्यसै परम्पराबाट पढेर चाहिँ हामीलाई सिकाउन सक्ने हुनुभएको छ।
हजुर।
र कुनै दिनमा म पनि राम्रो गर्दै गएँ भने चाहिँ म पनि फेरि अरूलाई पनि यो आफूले जानेको ज्ञान चाहिँ बाँड्न सकौँ भन्ने हेतुले त्यही भएर चाहिँ घर घरमा गुरुकुल अभियान, गुरुकुल भन्ने बित्तिकै गुरु शिष्यको परम्परा भन्ने हामीले बुझ्छौँ। र त्यो चाहिँ अनन्त रूपमा बाहिर भए पनि त, जस्तो हामी विदेशमा भएर पनि हामीलाई चाहिँ हाम्रो भाषा, अझ संस्कृत जुन भाषाको बेस एउटा जरा छ त्यसलाई चाहिँ हामी सबैले प्रेम गर्छौँ अनि त्यो चाहिँ गर्नको लागि संसारभरिका नेपालीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले उहाँहरूले जुन कर्म गर्नुभएको छ त्यसको लागि साधुवाद छ।
गजब।
र म त्यसमा अहिले संस्कृत पनि अध्ययन गर्दैछु र त्यही संस्कृतको श्लोकहरू अत्याधिकै मनपर्ने हुँदा अब संस्कृत त आफूले लेख्न नसकिने, के सकिन्छ त नेपाली त अलिअलि सकिन्छ, त्यो भएर चाहिँ ती छन्दहरू चाहिँ मलाई एकदमै मनपर्थ्यो। त्यही भएर छन्द कविता लेख्दा पनि मैले चाहिँ सूत्र हेरेर सिकिनँ, मैले चाहिँ श्लोकबाट त्यो लयबाट चाहिँ लेखेँ अनि त्यो के भयो भनेर पछि हेर्ने। अहिले पनि मेरो प्याटर्न त्यही नै छ।
आहा, गजब।
अहिले पनि म चाहिँ के गर्छु, अब म यो विषयमा अथवा यो शीर्षकमा अथवा यस्तो गर्नु पऱ्यो भनेर सोच्दिनँ कि मलाई जुन जुन लयले मलाई तान्छ म त्यसमा लेख्छु अनि पछि मात्रै त्यसलाई म यसो कहाँ के भएको छ भनेर चाहिँ म पछि सुरुवाती सिक्ने पलमै मैले चाहिँ लयलाई पक्रेँ, मैले फर्मुलालाई पक्रिनँ, सूत्रलाई पक्रिनँ, किनभने सायद छन्द कवितामा चाहिँ यही पनि गरिन्छ होला, किनकि फर्मुला पक्रियौँ भने चाहिँ हामी अब एकदमै जताततै पनि पुग्न सक्छौँ, त्यो ल्याउन खोजेको कुरा ल्याउन एकदमै गाह्रो हुन्छ।
फिनिसिङ गर्ने।
त्यही भएर पनि मैले चाहिँ त्यसरी लयलाई पक्रिने भएर म छन्दमा ललायत भएँ।
जस यो घर घरमा गुरुकुल जुन एउटा अभियान छ त्यसले तपाईँको साहित्य साधनामा पनि टेवा पुर्याएको छ, सघाउ पुर्याएको छ।
एकदमै धेरै, हजुर, एकदमै धेरै मलाई चाहिँ अझै धेरै उत्प्रेरणा बढाइदियो यसले चाहिँ।
ल गजब। अब म पछि फेरि जोडौँला यो प्रसङ्गलाई। अब कुसुमजीतिर आउन चाहन्छु। कुसुमजी, पहिला पहिला यहाँ काठमाडौँमा तपाईँ जतिखेर बढी सक्रिय देखिनुहुन्थ्यो साहित्यिक जमातहरूमा, साहित्य सन्ध्या लगायतका विभिन्न अभियानमा प्राय तपाईँ टोपी लाउने गर्नुहुन्थ्यो है।
हजुर सर, हजुर
आज मैले टोपी देखिनँ, टोपी नदेख्नुभन्दा अर्को फेरि देखेँ। यो हामी कहाँ टुप्पी झन्डै झन्डै हराइरहेको बडा शिखा चाहिँ नि बडा, बरु यसो अलिकति हातले अगाडितिर पनि देखाइदिनु न हो, बडा विशाल भव्य, अनि त्यो पनि नछोपियोस् भनेर हो कि यो बाहिर बस्दै जाँदा एकदम विकासको उत्कर्षमा भएका देशहरूमा बस्दै जाँदा आफ्नो जरा खोज्ने अभियानमा यो बढेको हो कि के कारण रहेछ यो शिखाको?
शिखा, हजुर हजुर। यो बडा एकदम मैले भन्न चाहने प्रश्न तपाईँले सोधिदिनु भएको छ। मैले तपाईँले नसोधेको हो भने भन्न चाहन्थेँ होला यो।
हजुर।
खास गरी प्रवासमा रहेपछि यहाँबाट त्यहाँ र मेरो प्रोफेसनले इन्जिनियरिङ, त्यसले काम राम्रै हुँदो रहेछ, राम्रै कमाइ हुँदो रहेछ, त्यो संजोग त्यस्तै मिल्यो।
हजुर।
अरूको पनि हुन्छ, मेरो मात्रै होइन, त्यसरी गर्नेहरूको हुन्छ। मैले जे विषयमा किताब लेखेको थिएँ, जे विषयमा यहाँ 10 वर्ष इन्जिनियरिङमा पढाएको थिएँ डिजाइनको, त्यही काम पाएँ। त्यसले गर्दा राम्रो, आर्थिक रूपले राम्रो भयो। अनि कोभिड पछाडि मैले के देखेँ भन्दा विदेशको त्यो तिनीहरूको प्रणाली एकदम सबल छ भन्ने मेरो भ्रम थियो। त्यहाँको स्वास्थ्य प्रणाली क्यानाडाको राम्रो पनि मानिन्छ, अमेरिकाभन्दा स्वास्थ्य प्रणाली क्यानाडाको राम्रो मानिन्छ। त्यो पनि यसरी डगमगायो कि बच्चाका लागि सिटामोल किन्न 3 महिना कुर्न पर्यो भनेको गाह्रो रहेछ।
ओहो।
मानव अनि मैले नोएल हरारीको सेपियन्स पढ्दाखेरि के थाहा पाएँ भने कृषिमा आएको लगभग 12,000 देखि 15,000 वर्ष भयो। हामी यसरी संयुक्त रूपमा बस्न थालेपछि यस्ता पेन्डेमिक त हरेक वर्ष, हरेक 100 वर्षमा एकचोटि आएको रहेछ इतिहास हेर्दा। त्यस्ता पेन्डेमिक त 100चोटि आयो होला। मेरो सभ्यता त मासिएन त, केही थियो होला नि प्रणाली जसले त्यो चिज बचायो। मलाई त्यसमा रुचि भयो एउटा। अर्को कुरा, त्यहाँ मेरा थुप्रै साथीहरू हुनुहुन्छ, विदेशी पनि हुनुहुन्छ, सबै सबै धर्मका, सबै परम्पराका, सबै जसो धेरै जसो भनौँ, सबै त्यति उपयुक्त शब्द होइन, मैले त्यसलाई सच्याएँ। उहाँहरूको साथीहरूलाई देख्दा के देख्छु भन्दा उहाँहरूसित पैसा छ, हामीसित पनि छ, हाम्रो नेपालीहरूमा पनि पैसा छ, जागिर छ, घर छ, तपाईँहरू दुईवटा तिनवटा छन्, गाडी दुईवटा तिनवटा छन्, ब्याङ्क ब्यालेन्स छ। भौतिक रूपमा हुनपर्ने कुरा अब मैले हेर्दाखेरि नभएको देख्दिनँ।
सम्पूर्ण छ।
तर
अझ हामी नेपालीय परिवेशमा भएका मान्छेले हेर्दा झनै अलिकति विशेष देखिँदैन।
हजुर झनै जो अब हामी यहाँको त त्यस्तो देख्न पाउन्नथ्यौँ, ती त्यस्तो हुँदाहुँदै पनि त्यहाँ मैले के देखेँ भन्दा खुसी चाहिँ छैन घर। घरमा फेसबुकमा देखाउने एउटै कुरा भयो, मेरी प्रिया तिम्रो जन्मदिन भनेर भन्नुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ, त्यो घर भन्न सक्ने हैसियत छैन साथीहरूको।
हजुर।
त्यत्तिकै हार्दिकतापूर्ण ढङ्गले त्यो घरमा म त नजिक गएको छु, मैले त देखेको छु उहाँहरूको, त्यो छैन। साथीहरू बिचमा त्यो हार्दिकता छैन। अनि यहाँ हुँदाखेरि म काठमाडौँमा थिएँ र नागार्जुनको डाँडा नपुग्दासम्म त त्यसभन्दा पछाडि के छ भन्ने मलाई थाहा हुन्न थियो नि। नागार्जुनमा पुगेपछि त सागर देखिन्छ भन्ने लागेको थियो मलाई।
त्यहाँ पुगेपछि आर्थिक त्यो हिसाबको एउटा उचाइ पुगेपछि के लाग्यो भन्दा त्यहाँ पनि खुसी रहन्छ, त्यहाँ त झनै रहन्छ। ए बाबा, यसको समाधान कहाँ छ त? यो नहुँदा नहुँदै पनि मेरा हजुरबुवा योभन्दा कति ज्यादा खुसी हुनुहुन्थ्यो, मेरी हजुरआमा कति दङ्ग हुनुहुन्थ्यो, म त त्यति पनि छैन। यो यत्रो उन्नति भनौँ न, मैले आफ्नो हिसाबले भन्दा यत्रो उन्नति हुँदाखेरि पनि म त दुःखी नै रहेछु।
ल राम्रो।
म दङ्ग परेर कसैले केही यति भनिदियो भने मलाई एकदम रिस उठ्नु पर्ने होइन, म आक्रोशित हुनुपर्ने, सानो कुरा भनिदियो भने ए यसो भनेर त्यसले मलाई त्यसो भन्ने, फेसबुकमा मलाई कमेन्ट नगर्ने भनेर पनि म रिसाउनु पर्ने। कति दुर्भाग्यपूर्ण अवस्था रहेछु म।
फेसबुकमा कमेन्ट नगर्ने है।
नगर्ने, लाइक नगर्ने, त्यस्तो साथी त्यसलाई मैले त्यस्तो खाना खुवाएको अस्ति रेस्टुरेन्टमा लगेँ, त्यसले मलाई लाइक नगर्ने भन्ने हुने अवस्था हामी पुगेछौँ। मेरो खुसी मेरो हातमा रहेनछ, के काम त्यस्तो चिज। अनि त्यसपछि मैले यसको समाधान त कहीँ होला नि, त्यसपछि खोज्ने क्रममा मलाई सुरुमा त एकदम अलमलमै थिएँ। अनि म यो पुरातन अभ्यासमा खास गरी योग, ध्यान, आयुर्वेद, त्यस्तै गरी एस्ट्रोलोजी, यस्ता चिजहरूतिरका यी पुराना जो चाहिँ मैले ग्रह निकाल्न पऱ्यो भने मेरो कम्प्युटरमा कस्ता कस्ता कम्प्लिकेटेड खालका फर्मुला प्रयोग गरेर क्यालकुलेट गर्नुपर्छ। तर हाम्रा हजुरबुवाहरूले त औँला गनेर निकाल्नुहुन्थ्यो। ए हाम्रा त त्यो विज्ञान त रहेछ त हाम्रा पनि, त्यो चिज हामीले पनि गणना गर्न सक्ने भएका थियौँ। नासाले पनि गर्छ, हामीले पनि गर्थ्यौँ। पनि हाम्रोमा त्यो पुरातन चिजमा केही थियो कि त्यो मैले त छुटेछु भनेर अनि त्यो रिभ्यू गर्न थालेँ। अब त्यो हेर्न थालेँ, त्यहाँ खुसी खोज्ने क्रममा हो यो चिज। खुसी छु छन् त। अब पहिला नहुँदाखेरि आर्थिक रूपमा त्यस्तो राम्रो बेपत्ता राम्रो यहाँ काठमाडौँमा थिएन, हुन त जागिर थिएँ, क्याम्पसहरू पढाउँथेँ, त्यो छँदै थियो। तर पनि त्यहाँ गएर अझै त्यो उच्चता हुँदाखेरि पनि ओहो बेपत्ता खुसी दङ्गास हुनुपर्ने किन भएन? मेरो साथी किन खुसी छैन? मेरो आफन्तहरू किन खुसी हुनुहुन्न? मेरो गोरे साथी अथवा त्यो शब्द त्यति राम्रो होइन होला, अथवा अरू संस्कृतिका साथीहरू पनि किन खुसी हुनुहुन्न? किन यत्रो तनावमा हुनुहुन्छ उहाँहरू? किन एङ्जाइटी छ? किन विश्व स्वास्थ्य सङ्गठनले अबको 10 वर्षपछि हरेक दुईजना विकसित देशमा भएका मान्छे एउटाले चाहिँ ट्याब्लेट नखाइकन सुत्न सक्दैन भनेर घोषणा गर्नु भन्ने अवस्था आइरहेछ। म त्यसको खोजमा छु सर। त्यो खोज्नलाई झन्डै लिएर अब खोज्ने,
त्यो खोजलाई झन्डा लिएर, झन्डा भन्नाले हाम्रो कता कता आज यो संयोगले मैले कुनै त्यस किसिमको योजना बनाएको थिइनँ।
झन्डा लिएरै खोज्ने अब।
उहाँ सनातनको अब यो गुरुकुलीय एउटा शिक्षा पद्धतिमै छिरिसक्नु भएको छ, तपाईँ पनि झन्डा उचालिसक्नु भएको मान्छे रहेछ।
अझै थप्छु सर मैले त्यसमा। क्यालगरीमा हामीले अहिले नै दर्ता गरेका छौँ, नेपाली सनातन सांस्कृतिक समाज भनेर दर्तै गरेका छौँ, जसले आयोजना गरेका कार्यक्रमहरूमा हामीले जस्तो शिवरात्रि मनायौँ, त्यसमा त्यसरी यसरी एउटा महोत्सव आयोजना गरेको त छुट्टै कुरा भयो, त्यहाँ नेपाली महोत्सव हुनुहुन्छ, त्यसमा धेरै साथीहरू आउनुहुन्छ। त्योभन्दा बाहेक कुनै पनि संस्थाले गरेका कार्यक्रमभन्दा बढी मान्छे त्यहाँ आउनुहुन्छ। अहिले यो हाम्रो रेनासा भन्छौँ नि, पुनर्जागरणको, त्यो आफ्नो पुरानो चिजको पुनर्जागरणको यात्रामा छौँ।
ल ल गजब, यो पुनर्जागरण त आफ्नो ठाउँमा छँदैछ। मलाई चाहिँ यही खुसी लागिरहेछ आज केही योजना नबनाइकन यस्तो ठ्याक्क कसरी मिल्न गयो, दुईजना एउटै विचार लिएर एउटै किसिमको बाटोमा हिँडिराख्नु भएको कविहरू आज हामीसँग हुनुहुन्छ। र कुसुमजीले भन्नुभयो यहाँ राम्रो जागिर खाएको थिएँ, पढाइरहेको थिएँ, मैले जानेसम्म उहाँ विद्युत प्राधिकरणमा इन्जिनियर हुनुहुन्थ्यो, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउनुहुन्थ्यो। यो दुईटा त मैले थाहा पाएकै कुरा हो, अरू साहित्यका विभिन्न पाटा छँदै थिए। यो सारा हुँदा हुँदै पनि क्यानाडातिर जाने संयोग चाहिँ नि कसरी बन्यो र मलाई लाग्छ झन्डै एक डेढ दशकदेखि उतै हुनुहुन्छ। यस विषयमा अलिकति पछि कुरा गरौँला, अहिले चाहिँ कवितामा जाउँ।
हस्
हजुर हजुर।
हस्, अर्को कविता भन्नु। हजुर, यो कविता मलाई सबैभन्दा धेरैले पढिदिनु, सेयर गरिदिनु भएको लगभग 26,000ले मलाई सेयर गरिदिनु भएको छ।
ओहो, 26,000ले सेयर गरिदिनु भएको, गजब।
यो मेरो सेयर गरिदिनु भएको छ। यो खुला नेपाल भन्ने अनलाइन पत्रिकामा प्रकाशित छ। मलाई अहिलेसम्मको मेरो कविताको करियरमा सबैभन्दा बढीले सेयर गरिदिएको कविता हो। अनि त्यही कविता मैले पढ्छु। यसरी हुँदैन त बा भन्ने शीर्षक कविता छ। बेपत्ता सीमाको पिलरसँगै रातारात सीमा काटेर हराएको थियो बाको आधा जसो खेतको नागरिकता। हेरौँला के गरी खान्छ बुधन थारूले, वारीकै आफन्तले मच्चाएका थिए कुइना, कलेटी ओठले छोपेर दाँत किर्दै नयाँ सीमास्तम्भ नेर उभिएर बाले एकसाथ हेरिरहन्थे आफ्नै नामको सग्लो लाल पूर्जा र लुटिएको पुर्खौली जमिन।
वाह
वाह।
माया मारेर ज्यानकै पारीको बन्दुकै नेर बिरामी बा बाघ झैँ गर्जेका थिए अन्यायका विरुद्धमा समानता र स्वाभिमानका खातिर। बस बाको गल्ती यति थियो, बस बाको गल्ती यति थियो। बाले तानेर व्यवस्थाका ठेलागाडा जेठालाई पढाएका थिए कृषि, हात पारेपछि ठुलै सर्टिफिकेट। टारी खेत कमाउन सकेनन् दाइले, मल हाल्न सकेनन्, गोरु हली जोड्न सकेनन्, खेत जोत्न जानेनन्, बिउको जोहो मिलाउन सकेनन्। त्यसपछि हलो जुवा अनौ त्यागेर भ्रमको खेती गर्न दाई झरेका छन् सहर।
आहा आहा, सुन्दर।
अहिले जोतिरहेका छन् क्रान्तिका उत्तर आधुनिक गफ र अझ उल्टै सिकाउँछन् बुढा बालाई, के गरेको यस्तो, यसरी त हुँदैन त बा।
आहा आहा।
वाह वाह
बाले बोकेर मरणासन्न गरिबीको ढाकर माइलीलाई पढाएका थिए व्यवस्थापन। हात परेपछि ठुलै सर्टिफिकेट तारतम्य मिलाउन सकिनन् दिदीले, विवाद निफन्न सकिनन्, साधन स्रोत जोड्न सकिनन्, हाँक्न सकिनन् नेतृत्व, निकाल्न सकिनन् परिणाम। त्यसपछि जिम्मेवारी, योजना र आशा त्यागेर शुद्ध दलाली गर्न दिदी झरेकी छन् सहर। अहिले हाँकिरहेकी छन् खुसहालीका छलीमारा गफ र अझै उल्टै सिकाउँछिन् बुढा बालाई, के गरेको यस्तो, यसरी त हुँदैन त बा।
वाह।
बाले तोकमा लगाएर अभावको बोझमा कान्छीलाई पढाएका थिए प्रविधि। हात परेपछि ठुलै सर्टिफिकेट, इमानको अनिकाल थेग्न सकिनन् कान्छीले, तथ्याङ्क सम्हाल्न सकिनन्, नेटवर्क जोड्न सकिनन्, उत्पादन बढाउन जानिनन्, जीवन ज्योति बनाउन सकिनन् सूचना। त्यसपछि इडिएम कम्प्युटर ल्याब त्यागेर जग्गा दलाली गर्न झरेकी छन् सहर। अहिले जोतिरहेकी छन् पौराणिक विभेदको आयातित गफ र अझै उल्टै सिकाउँछिन् बुढा बालाई, के गरेको यस्तो, यसरी त हुँदैन त बा। हामीलाई हाम्रा बा भन्दा बा होइन बुदन थारू भन्न सिकाउन टाई लगाउने काकाले आधुनिकताको तालिम दिनुभयो। हामीले बालाई बा भन्दा बा होइन बुदन थारू भन्न सिकाउन टाई लगाउने काकाले आधुनिकताको तालिम दिनुभयो। उहाँ चाहिँ सरलाई पनि बालाई पनि नामले भन्नुपर्छ,
हजुर।
हजुर।
उता पश्चिममा सिकाउनु भयो, उत्तर आधुनिकताको तालिम दिनुभयो, खाजा भत्ता दिनुभयो, देश देखाउन विदेश लैजानुभयो।
ए।
हामी सहर नपसेका पटक्कै सुध्रेनौँ, हामी सहर नपसेका पटक्कै सुध्रेनौँ। बाले हामीलाई, काकाले हामीलाई हनुमान भन्नुभयो, काकाले हामीलाई हनुमान भन्नुभयो। हामीलाई बाँदर भनेको अपमान बुझेनौँ, हामीले महाबली देवता भनेको सम्मान बुझ्यौँ। हामीले धेरै देखे पनि मेरा बा भन्छौँ, हामीले विवश देखे पनि मेरा बा भन्छौँ, हामीले अप्ठ्यारो देखे पनि मेरा बा भन्छौँ। हामीले कहिल्यै भन्न आएन बुदन थारू। बाले हामीलाई नामले भनेनन्, मलाई कान्छो भने, दिदीलाई माइली भने, दाईलाई ठुले भने, आमालाई हेटौँडे भने। हामी त्यसैमा गहिरो माया बुझ्यौँ, हामीले गहिरो स्नेह सुन्यौँ। हाम्रा सपनाहरू थिए, बाका कुनै सपना थिएनन्। बस हाम्रा सपनाको छाया बाका सपना थिए। हाम्रा योजना थिए, बाको आफ्नै कुनै योजना थिएनन्। बस हाम्रा योजना बाका योजना थिए। यसो भन्दा आमा मुख छोपेर हाँस्नुहुन्थ्यो आँगनको छेउमा। बा बस बाको अजेय खुसी त्यतिमा फक्रन्थ्यो। बाले हाम्रा सर्टिफिकेट हेरेर आफू स्कुल जान नपाएको वेदना भुर्लेर मुस्कुराउँछन्।
आहा आहा आहा।
बाले हाम्रा उन्नति हेरेर छिमेकीको हेपाई जित्ने शक्ति सञ्चय गर्छन्। बा तीर्थ गर्न पनि पराईको ढोकामा जाँदैनन्। बाको लडाइँ छिमेकीको हिपाईको विरुद्धमा छ, आफ्ना जमिनको अतिक्रमणको विरुद्धमा छ, पुर्ख्यौली दासताको विरुद्धमा छ। तर बालाई धोका दिएर हिँडेकाहरू, ढाडमा छुरा रोपेकाहरू अझै उल्टै निर्लज्ज भन्दैछन्, के गरेको यस्तो, यसरी त हुँदैन त बा।
वाह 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 वाह, क्या राम्रो।
आहा आहा, राम्रो राम्रो, सुन्दर कविता। यसरी त हुँदैन बा, होइन, तर भइरहेछ।
हुँदैन बा।
वाह।
यहाँ बा निकै आदरणीय छन्, तर यहाँ मैले जहाँ भइरहेछ भनेर भने ती फेरि अनेक खाले छन्, त्यता नजाउँ।
ल जाऊ।
अब फेरि कविता चाहिँ गोमाजीको कवितामा आउँ।
हजुर, यसपटक चाहिँ म पोर्चुगलमा रहँदाखेरि लेखेको कविता, नेपाल सम्झन्छु म भन्ने कविता लेखेकी थिएँ।
हजुर।
म कुन कुन कुराले सम्झाउँथ्यो त मलाई भन्दा बाहिर बस्दा चाहिँ एउटा मलाई अनुभूति भएको कुरा चाहिँ यहाँ बस्दा पनि साह्रै धेरै देशलाई त जसले पनि माया गरेका छौँ, तर त्यो साँच्चै त्यसको अनुभूति चाहिँ बाहिर गएपछि हुँदो रहेछ जस्तो भन्ने मेरो व्यक्तिगत अनुभव चाहिँ त्यो भयो। अनि त्यो सम्झिने क्रममा लेखेको कविता हो यो चाहिँ। शार्दूलविक्रीडित छन्दमा प्रयास गरेकी छु।
हजुर।
आए यो परदेशमा कहरमा छाडेर भूस्वर्ग त्यो, नौलो ठाउँ विडम्बना कति सहे सङ्घर्ष धेरै भयो। प्यारो सुन्दर देश गाउँ घर त्यो कल्पिन्छ मेरो मन, साथी सङ्गीतमा म दूर रहँदा नेपाल सम्झन्छु म। मेला पात छिमेकमा सहजता ऐचो र पैँचो हुने, आफ्नै गाउँ र ठाउँ लाग्छ सजिलो सद्भाव माया हुने। ज्यादै हुन्छ विदेशमा बहव्यथा नैरस्यता उल्झना, पर्दा दुःख समाज साथ नहुँदा नेपाल सम्झन्छु म।
आहा, आहा, आहा।
राम्रा चाड दसैँ तिहार सुखका आउन्न यो ठाउँमा, भाषा भेष कला र संस्कृति सबै अर्कै छ यो ठाउँमा। शैली भिन्न छ खानपान घरको मिल्दैन यो स्वादमा, मिठो दाल र भात गुन्द्रुक ढिँडो नेपाल सम्झन्छु म।
सम्झन्छु म।
गीता वेद पुराण यज्ञ कति छन् शास्त्रादि नेपालमा, देवी देवल धाम मन्दिर उता सत्सङ्ग तीर्थाटन। वीणा शङ्ख र घण्ट मन्त्र धुनीमा बज्दैन यो भूमिमा, पूजा नित्य बिहानमा भजनमा नेपाल सम्झन्छु म। भारी बोझ छ काँधमा असजिलो खट्दैछु रातो दिन, बाआमा परिवारमा अझ खुसी समृद्धि वर्षाउन। इच्छा यो धन ज्ञान आर्जन गरी नेपालमै फर्कन, टाढाको परदेशमा दिनदिनै नेपाल सम्झन्छु म। टाढाको परदेशमा दिनदिनै नेपाल सम्झन्छु म।
वाह वाह।
जय होस्।
कति सुन्दर,
धन ज्ञान आर्जन गरेर नेपालै फर्किने एउटा अठोट र गोमाजी फर्की पनि सक्नु भएको छ हैन?
कति राम्रो, कति सुन्दर।
यो जाने परिस्थिति, चाहना, वातावरण चाहिँ कसरी बन्दो रहेछ?
हजुर,
केले जाउँ जाउँ लाग्ने रहेछ?
सबैको आफ्नो आफ्नो परिवेश हुन्छ होला, कसैको उत्तरले कसैलाई मात्रै मेल खान्छ, धेरैलाई खाँदैन।
हजुर हजुर।
अहिले चाहिँ हामीले देखिरहेका छौँ नेपालमा चाहिँ युनिभर्सिटी स्कुलहरू चाहिँ एकदमै पाखा जस्ता भइसके, फाट्टफुट्ट विद्यार्थीहरू र धेरै जसो नै हाम्रो सबैजनाको बाहिर बाहिरै भइरहेको छ। यसमा विविध कारणहरू हामी सबैले जानेकै कुराहरू छन्, तर मैले मेरो भन्न चाहेँ,
के होला तपाईँलाई के लागेको होला त्यो अलिकति विद्यालयहरू खाली हुने कारण तपाईँलाई के लागेको होला?
मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति चाहिँ अवश्य पनि देशमा नै केही राम्रो एकदमै सहज हुन्थ्यो भने, जस्तो उहाँले पनि अघि भन्नुभयो यहाँ राम्रै गर्थेँ तैपनि मलाई चाहिँ जस केही केही कुराको कमी थियो होला, त्यो कमी भए पनि त्यो पुरा भए पनि सुख त हुँदो रहेछ भन्ने कुरामा जोड्नु भएको थियो हाम्रो कविज्यूले, मलाई एकदमै रमाइलो लागेको थियो। जस्तै पहिलो कुरा चाहिँ अलिक धेरै सुविधा सम्पन्न जीवन जिउनका लागि नै हामी विदेशिन्छौँ होला विभिन्न तरिकाले। त्यसका लागि कोही पढ्नै जान्छौँ, कोही पढिसकेर कमाउने ठाउँमा जान्छौँ, त्यो पनि योग्यता अनुसार कोही राम्रो ठाउँमा जान सक्छौँ होला, सबैले भनेको राम्रो ठाउँ। तर मलाई चाहिँ लाग्छ प्रवास भन्ने बित्तिकै राम्रो र नराम्रो होइन, जहाँ पनि नेपाल छोड्ने बित्तिकै अब हामी प्रवासी भयौँ होइन। अब यसमा विभिन्न परिवेशहरू हुन्छन्। कसैको चाहिँ आर्थिक परिवेश जसले चाहिँ एकदमै धान्नै गाह्रो र आफूले आफूलाई सहज हुने खालको रोजगार खोज्दाखेरि नेपालमा एकदमै गाह्रो भएर त्यसरी जान्छौँ। जस्तै मेरै परिवेशमा पनि म चाहिँ इङ्ग्लिस साहित्यमा मास्टर गरेकी मान्छे हो म। र जस्तो कस्तो भयो भन्दा मैले के जब पाउने भन्ने नि मलाई थाहा भएन भन्दा पनि हुन्छ मैले मास्टर सक्दाखेरि, किनकि अब शिक्षक हुनका लागि पनि एजुकेसन फिल्डबाट जानुहुने कति धेरै हुनुहुन्थ्यो, म त अलिकति बरु त्यतापट्टिको लागि अलिक बरु अझ सुइटेबल भइनँ। अनि अब के चाहिँ गर्ने त मैले काम खुरु खुरु पढेँ। पढ्ने बेलामा अब म राम्रोसँग पढिसक्छु, अब म धेरै करियरतिर लागेँ भने पढाइ पो बिग्रिन्छ कि भनेर जुन एउटा पढाइको मोह मोह भएर पुग्यो, माथि पुगेपछि जब बल्ल काम सोच्यो खसरक्क झरे जस्तो भयो। बरु बेलैमा चाहिँ 12 कक्षा पढिसकेपछि चाहिँ मैले आत्मनिर्भर हुनुपर्छ भने जस्तो विदेशमा त त्यो रहेछ नि त, सानैदेखि बुबा आमाले चाहिँ अब तिमीहरूले आफै गर्नुपर्छ है भनेर भन्नुहुँदो रहेछ। नेपालमा चाहिँ छोराछोरीलाई अलिक धेरै माया गरेर फेरि पढ पढ म छँदैछु नि, पछि राम्रो गर्लास्, म पढाइहाल्छु नि तँलाई भनेर सक्षम भए पनि नभए पनि म जति गरेर पनि गर्छु, मैले जति दुःख भोगेँ पहिला अब म त्यो दुःख मेरा सन्तानलाई दिन चाहन्न, पढिसकुन्जेल नाति म ऋण गरेर भए पनि पढाउँछु भनेर चाहिँ बुबा आमाले पढाउँदा पढाउँदै जब एउटा लेभल पढिसक्छ, अब माथि माथि पुगे पनि एउटा जनरली सबैले गर्ने भनेको चाहिँ मास्टरसम्म चाहिँ जान रहर लाग्ने सबैलाई। त्यहाँसम्म पुगिसकेपछि यसो विचार गरेर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ, अब कहाँ जाने, अब के गर्ने, यसो अब के गर्ने त मैले भन्दा अब अप्लाई गर्न थाल्नु पऱ्यो आफ्नो रिलेटेड जग्गामा फिल्डमा के गर्न सकिन्छ भनेर खोज्दा त छैन। पैसा सोध्यो भने अब मास्टर गरिसकेको छ, कति खर्च भएको छ, बुबा आमालाई कति ऋणमा डुबाएर पढिसकिएको छ, त्यति गर्दा चाहिँ स्यालेरीको कुरा गर्दा तलब चाहिँ 15,000देखि त्यस्तै त्यस्तै कुराहरू भएको पनि त्यो त हाम्रो रियालिटी हो नि, होइन र?
हो हो, रियालिटी एकदम एकदम।
अनि त्यो भइसकेपछि चाहिँ वितृष्णा जाग्छ। बरु अलि बेलैदेखि थाले बेला त्यो 15,000 12 कक्षा पढ्ने बित्तिकै त खुसी भइन्थ्यो नि, तर त्यतिखेर त गरिएन, अझै ऋण थप्दै पढ्यो। अब जब पढिसकेर अब त कमाउँछु होला र मैले पनि साथ दिन सक्छु मेरो परिवारलाई भन्ने बेलामा चाहिँ अब त्यस्तो पैसाले त केही हुनेवाला छैन, मैले पढेकै ऋण पनि तिर्न धेरै धेरैजनालाई चाहिँ त्यो भएको हुन्छ। अर्को कुरा अहिले चाहिँ के भइरहेछ भन्दाखेरि यो टेक्नोलोजीले गर्दा सबै कुराको कसको छोरो कसको छोरी कहाँ छ, कहाँ गइरहेको छ, के गर्दैछ भन्ने पनि हामीहरूलाई साह्रै पहुँच छ क्या, मोबाइल घर घरमा, इन्टरनेट घर घरमा। अनि त्यो भएपछि चाहिँ अलिकति चाहिँ म भन्छु खालि परिस्थिति मात्रै जोड्दिनँ है, मलाई चाहिँ त्यस्तो लाग्छ, खालि परिस्थितिले मात्रै हामी विदेश जाँदैनौँ, रहरले पनि धेरै जान्छौँ, धेरै।
हो हो,
र त्यो रहर चाहिँ फलानु पनि गयो फलानु पनि गयो भन्दा भन्दै म पनि जान्छु, त्यस्तो रमाइलो भएको छ। अनि राम्रो पक्ष मात्रै देखिन्छ नि बाहिरको चाहिँ, अघि सरले भने जस्तै हामीले चाहिँ त्यहाँभित्रको व्यथाहरूभन्दा पनि त्यहाँका राम्रा राम्रा तस्बिरहरू, हामीले देख्न नपाएको समुद्र नजिकैबाट स्पर्श गर्न पाउने विभिन्न कुराहरू देख्दा वाह कति स्वर्ग कति आनन्द, त्यस्तै त देखा हुन्छ हामीले।
हो हो।
त्यो भएर त्यो परिवेशमा चाहिँ हामी लालायित भएर विभिन्न परिवेशले जान्छौँ। तर मेरो व्यक्तिगत कारण चाहिँ मेरो श्रीमान पनि अब यिनी कुनी मध्ये उहाँलाई कुनले धेरै तान्यो त्यो कुराले बाहिर जानुभयो पोर्चुगल, र म चाहिँ परिवारको मिलनका लागि गएँ। खासमा मेरो चाहिँ आफ्नै इच्छा एकदमै विदेशमा उतै सेटल हुने गरी चाहिँ मेरो सुरुदेखि नै थिएन, र म चाहिँ परिवारको मिलनका लागि विदेश गएँ र 3 वर्ष बसेपछि अनि म फेरि फर्केर आएँ।
ए, मलाई लाग्छ दुईटा बडो बडो महत्त्वपूर्ण कुरा चाहिँ नि उहाँले भन्नुभयो कि एउटा आफ्नो रहर पनि परिस्थिति पनि। प्राय कुराकानी गर्ने क्रममा म मेरो मातृभाषा मैथिलीका केही उखान वा उहरू चाहिँ भन्ने गर्छु त किछु दोख लोहो के किछु दोख लोहारो के भन्छन् क्या। फलाममा पनि केही कैफियत छ होइन, फलाम पिट्नेमा पनि केही कैफियत छ। त अवस्था त त्यो हो नै।
Exactly.
र त्यसको सुन्दर मलाई लाग्छ विवरण दिनुभयो। र अर्को फेरि आनन्द लाग्यो, तपाईँ अङ्ग्रेजी साहित्यको विद्यार्थी र संस्कृतमा यस्तो अभिरुचि मात्रै होइन, पकड होइन, त्यसमा चाहिँ नि विशेष रूपले कामै गरिराख्नु भएको छ। बडा आनन्द लाग्यो। हस्, व यता आइगयो अब त्यो कुरा होइन।
हजुर
अब विद्युत प्राधिकरणको इन्जिनियर, पुल्चोक क्याम्पसका प्राध्यापक, त्यति सारा भइरहेको मान्छे, एकदम यहाँका चर्चित कवि कुसुम ज्ञवाली,
हजुर
क्यानाडाले किन तान्यो?
मसित जवाब छैन सर। यो यदि तपाईँले प्रश्न सोध्नुभएको र जहाँ जहाँ आएको भए यो क्वेसन छोड्थेँ होला मैले, यसको राम्रो जवाब छैन मसित। तपाईँले भने ठिक हो, विद्युत प्राधिकरणमा 8औं तहमा एसिस्टेन्ट म्यानेजरको रूपमा 1600 इन्जिनियरमा 1 नम्बरमा नाम निकालेर त्यहाँ गएको हो। अब राम्रो थियो, कुलमानजी र म सँगै एउटै ब्याचमा पढेका हौँ, अच्छा थियो भनेर भनौँ न। 5वटा जति क्याम्पसमा पढाउँथेँ, पुल्चोकमा पनि पढाएँ 2 वर्ष, खोपा इन्जिनियरिङदेखि लिएर थुप्रैमा पढाएँ। त्यो पनि राम्रो। बिहानमा पढाउँथेँ, बिहान 6 बजीदेखि 9 9:30 बजीसम्म पढाउने, त्यहाँबाट 10 बजे विद्युत प्राधिकरण, त्यहाँ 5 बजीसम्म। फेरि कन्सल्टेन्सीको काम पनि चल्थ्यो, अनि राम्रो थियो भन्नु पऱ्यो। तर 10 वर्ष त्यो गरिरहँदाखेरि मसित अहिले पनि जग्गा यहाँ केही छैन, अथवा मैले जान्दो रहन्छु, त्यही त भन्ने होला, थाहा छैन मलाई। 14 घन्टा बिजी भएर गर्थेँ, ठिक थियो मलाई। अब म सबै मेरो म केही पनि नभएको मान्छे भनेको आफै पढेको भए मेरो बाले मलाई बनारस लगेर पढाउने भन्नुहुन्थ्यो। मेरो दाइ श्रीराम गेवाली जहिले अहिले एसबिआई ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो, उहाँ रिटायर भएर अहिले पिएचडी गर्दै हुनुहुन्छ। रिटायर भएपछि एमफिल भर्खर सकियो अस्ति।
रिटायर भएपछि।
उहाँले चाहिँ मलाई, मेरो गुरु पनि हो, मलाई क ख सिकाउने हो, मलाई यहाँ लिएर आएर पढाउने, यो सबै, यो इन्जिनियर बन्ने, यो सबै गर्ने कुराको उहाँलाई मैले बुवा जस्तै आदरणीय मान्छु। नभए कसको दाइले यति धेरै योगदान गर्न सक्छ र एउटा जमिनबाट आएको भुइँको केटालाई उठाएर इन्जिनियर बनाउँछ, उहाँले गरेको हो त्यो चिज। अनि त्यो यत्रो यो चिज त दिएको मुलुकले, एउटा यति गरिब मुलुकले मलाई, मैले जति प्राप्त गरेँ त्यो चिज चाहिँ सायदै प्राप्त हुन्छ होला, मेरो केही गुनासो छैन। अब मैले त अझै यसो पनि भन्छु, मात्तिएर गएको, मात्तिएर गएको, पुल्किएर गएको, बच्चा बेला पुल्क्याउँछौँ नि हामीले नकुटेर, त्यसरी गएको भन्ने लाग्छ।
मात्तिएर गएको।
अब त्यत्रो पद दिएको थियो, सरकारी जागिर थियो, उता पढाउने ठाउँ, यता साहित्यमा सबैतिर माया गरेको गरे हुनुहुन्थ्यो साथीहरूले, कहीँ कतै मेरो गुनासो छैन। किन गएँ?
त्यो संजोग चाहिँ नि कसरी बन्यो त?
संजोग पढ्न जाने, अब यो चाहिँ योजनाबद्ध हुँदो रहेछ सर यो चिज। जस्तो मेरो पुल्चोक क्याम्पस इन्जिनियरिङको कोर्स बनाइदिने, त्यहाँ पिएचडी गराइदिने, सर प्राध्यापकहरूलाई पिएचडी गराइदिने, जो अहिले म जुन सहरमा छु त्यही सहरको विश्वविद्यालयले पिएचडी गराएको छ। हाम्रा धेरै सरहरूलाई यहाँ मलाई पढाउनु भएको थियो, क्यालगरीमा छु म, र अल्बर्टा विश्वविद्यालयले हाम्रो कोर्स डिजाइन गरिदिएको।
क्यानाडाको कुन कुन सहरमा हुनुहुन्छ? क्यालगरी।
म त्यहाँ गएर पढ्दाखेरि के थाहा पाएँ भन्दा मैले जे किताब यहाँ पढ्थेँ त्यो किताब त्यहीँ पनि भेटिँदा मलाई पुल्चोकको जस्तो सम्झना आउँथ्यो। मलाई त्यतिखेर के थाहा भएन भन्दा न मेरा मावली न मेरा ससुराली मलाई त्यत्रो पैसा खर्च गरेर यहाँ यत्र करोडौँको ल्याब यहाँ राखिदिएर इन्जिनियरहरूको त्यत्रो पढाउने इन्फ्रास्ट्रक्चर बनाइदिएर टिचरलाई पढाएर किन यत्रो खर्च गरिरहेछ भनेको त जब म वहाँ पुगेर उनीहरूकोमा अहिले ट्याक्स तिर्छु, अहिले लाखौँ रुपियाँ मैले ट्याक्स तिर्छु हरेक वर्ष तिनीहरूको लागि, त्यसको लागि पो त रहेछ। हामीले पो थाहा पाएनौँ, उनीहरूले त 50 वर्ष अगाडिको हिसाब गरेर रहेछ। यहाँ पढाएपछि यो केटो यो यस्ता विषयको अझ राम्रो बन्छु भनेर खोज्दै आउनुपर्छ, खोज्दै आउँदाखेरि यसलाई यहाँ काम लाउँछु, हिसाब रहेछ होला भन्छु। अब यो पनि मेरो शङ्का हो।
बडा गजबका कुरा केही पहिले पनि आएको थिए, केही अहिले पनि आयो। अहिले त्यहाँको बसाइमा अब उहाँ नेपाल सम्झिँदै हुनुहुन्थ्यो पोर्चुगलबाट।
हजुर,
अब एउटा जाहेर कुरा के भने नेपालबाट बाहिर गएपछि जसले पनि नेपाल सम्झिने नै हो र त्यसपछि चाहिँ ठ्याक्क नेपाल साँच्चीकै कति राम्रो रहेछ भन्ने पनि थाहा पाइने हो। त्यो पनि देखिँदो रहेछ क्या, नेपालको सौन्दर्य नेपालबाट बाहिर गइसकेपछि देखिँदो रहेछ।
हो
यो थोरै अंशमा खुद्रे घुमघाममा मैले पनि अनुभूत गरेको कुरा हो। यति हुँदाहुँदै पनि त्यहाँ बस्दा अहिलेको सन्तुष्टि कस्तो छ?
दङ्ग छु सर। अब त्यहाँ पनि ढाँट्नु पर्ने कुरा छैन, दङ्ग छु होइन। मसित त्यहाँ के के थिएनन्, जे जे भिभिरको थियो, भिभिरको भन्छु म त्यसलाई, भ्रम थिएँ मलाई। गाडी भयो भने गजब हुन्छ भन्ने थियो, दुई दुईवटा गाडी छन्, घर भयो हुन्छ भन्ने थियो, घर छ, जे दिनुपर्ने हो तिनीहरूले पनि दिनुपर्ने दिएका छन्। तर सबै चिज दिन पर्ने दिन हुने मिल्ने मैले कमाउन सक्ने अब दिएका छन्।
सारा चिज छ, नेपालीपन पनि बाँचिराखिएको छ, नेपाली साहित्यमा पनि काम गरिराखिएछ।
तर पनि मलाई यही प्यारो छ। के लाग्छ, दिल लगी गदी पर त परी क्या चिज है भन्छ नि, जो आफ्नोपन हो। त्यहाँ 5 महिना म बसेको ठाउँमा 5 महिना माटो देख्न पाइँदैन। जहाँ सडक छ त्यहाँ सफा गर्छन्, अरू ठाउँमा हिउँ हुन्छ र त्यो पाइल पाइल भएर बस्छ।
हिउँले
5 महिनापछि हिउँ पग्लिन्छ। त्यो ठाउँमा हिउँ चिप्लेरी खेल्छ मेरी छोरी र यो मेरो देश भनेर खुसी हुन्छ त्यो।
वाउ।
यहाँ हिलो छ, धुलो छ, यसमा यही धुला छेपिँदै यही धुला सास फेर्न मुस्किल हुँदै म हिँड्छु र मैले गौरव गर्छु यो मेरो देश, मलाई प्यारो लाग्छ। यो चिज हाम्रो सृष्टिसँग जोडिएको चिज छ कि भन्ठान्छु। यो बाहिर जाने कुरालाई मैले थोरै जोड्छु यहाँ। म जस्तो यो जस्तो होमोस्यापियन्समा देखा परेको, पृथ्वीमा देखा परेको 25 लाख वर्ष भयो। यो 25 लाख वर्षपछि यो अलि हामीले थिङ्किङ, पढाइ सढाइ भन्ने यो कुरा आएको त यसलाई त्यस्तो खालको चेतना भनेको हामीले थिङ्क गर्न सक्ने, सोच्न सक्ने विकास भएको चाहिँ 75,000 वर्ष भयो भनिन्छ इतिहासकारहरूको अथवा यो अध्ययनले देखाएको कुरा। त्यतिन्जेल 25 लाख वर्ष, यो त 1 लाख वर्ष नै भएर हिँड्छ नि त, सोच्ने, विचार गर्ने, पढ्ने, विद्वान हुने, अब सर्टिफिकेट ल्याउने भन्ने कुरा त 1 लाख वर्ष नै भएर हिँड्छ। अब यो चिजको त्यो 25 लाख वर्ष त हामी यायावर त थियौँ, घुम्दै त हिँड्थ्यौँ, सायद त्यो घुम्ने कुराहरू हाम्रो रगतमा छ
र यो घुम्दै फिर्दै घुम्दै फिर्दै हामी कार्यक्रमको चाहिँ बिट मार्ने चरणमा पुगिसक्यौँ, तर पनि कविताको कार्यक्रम हो, कुराले मात्रै त भएन।
र घुम्दै त्यहाँ पुग्यौँ। हजुर सर,
ससाना कविता चाहिँ यसो सम्झौँ, एउटा छोटो कविता अन्त्यमा।
हस्। 4 लाइनको मात्रै मैले स्मरण गर्छु।
हजुर।
मेरी आमा 78 वर्षकी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। मेरो बा बित्नुभएको 28 वर्ष भयो। अनि ती आमालाई धरालो गर्ने भन्छ, हेरालु भन्छौँ यहाँ चाहिँ, धरालो गर्ने एकजना कामी मामा, दाई भन्नुहुन्थ्यो आमाले, मैले मामा भन्छु, कामी मामा हुनुहुन्थ्यो, असाध्यै माया गर्ने। अनि आमालाई धरालो गरे हुनाले चाहिँ आमा हामीलाई त्यो सानैदेखि छुवाछुत भन्ने कुरा चाहिँ किन राख्या होलान् भन्ने लाग्थ्यो कि त्यति माया गर्ने मान्छेलाई सुनै हुन्न भन्ने किन होला भन्ने हामीलाई लाग्थ्यो। यद्यपि हामी भन्ने पण्डितको परिवारमा हुर्क्यौँ अनि आमा सानी हुँदा अनि ती मामालाई सम्झेर मैले कविता लेखेको छु। 4 लाइन मलाई सम्झना छ, अरू लामो छ कविता, मैले सबै सम्झिनँ। मैले उहाँलाई मुक्ति नेपाली उहाँको नाम थियो, विश्वकर्मा भनेर कामी भनेर भनिन्थ्यो त्यहाँ, अछुत हो उहाँ, तर पनि मेरो लागि अत्यन्तै प्रिय आदरणीय हुनुहुन्छ र उहाँलाई सम्मान गरेर उहाँ बितेरै गए पनि सम्मान गर्न चाहे त्यो कविता छुन्नौ मलाई किन, यो शीर्षक शार्दुल विकृति। तिम्रा मूर्ति पगालिने टुकटुके हाम्रै थिए आरन, तिम्रा नाक र कान काती गहना हाम्रै कला साधना, तिम्रा थाल कराहीमा छ पसिना सुबास हाम्रो पन, स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन, स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन।
आहा आहा आहा, सुन्नु मलाई किन।
म मेकानिकल इन्जिनियर, विश्वकर्मा भनेको त मेरा आराध्य देवता, मैले उहाँलाई पनि प्रणाम गरेँ।
शानदार। हस्, अब गोमाजी अन्तिम छोटो कविता, लामो छ भने चाहिँ थोरै श्लोक।
हजुर। हजुर, मलाई कुन चाहिँ सुनाऊ भने जस्तो भयो यतिखेर। मैले लास्टको श्लोक सुनाउँछु, अलिकति थोरै ब्याकग्राउन्ड बाँधेर। मैले चाहिँ अहिले पेसागत रूपमा शक्ति हिलिङ भन्ने एउटा थेरापी गर्छु, महिलाहरूलाई गरिने, महिलाद्वारा महिलालाई गरिने थेरापी। अनि यो थेरापी चाहिँ यही हाम्रै धर्मसँग सम्बन्धितै पनि छ, तर शारीरिक रूपमा पनि गरिन्छ, आयुर्वेदिक मसाज पनि हुन्छ र यसमा चाहिँ ध्यान पनि गराइन्छ। अनि यही विषयलाई हामीले यो गराउँदाखेरि चाहिँ हाम्रा देवीहरू जुन काली, दुर्गा, लक्ष्मी, राधा, यी देवीहरू जुन हामीले मान्ने सबैले चिनेका छौँ नि, जुन देवीहरू चाहिँ हामीले पहिचान, आफूभित्रै पहिचान गर्ने तरिकाले चाहिँ त्यो थेरापीलाई चाहिँ सेट गरेका छौँ र त्यसले चाहिँ धेरै रोगहरू पनि निको पारेको छ। अनि त्यसकै विषयमा लेखेका थिएँ, पुरा पुरा नभन्दा पक्कै पनि बुझ्नलाई त सजिलो हुँदैन, तर मेरो यो नारी शक्ति भन्ने शीर्षकको कवितामा चाहिँ मैले चाहिँ श्लोक वाइज काली कसरी कस्तो ठाउँमा हुनु, दुर्गा कस्तो ठाउँमा हुनु भनेर लेखेकी थिएँ। समय थोरै भएकाले गर्दाखेरि मैले अन्तिमको श्लोकलाई मात्रै उच्चारण गर्ने भएँ यतिखेर।
हजुर हुन्छ।
काली शक्ति हुनु जहाँ कुरीति छन्, हत्या बलात्कार छन्, दुर्गा रूप लिनु जहाँ विकृति छन्, फोस्रा अहङ्कार छन्। लक्ष्मीले जसरी सुयोग्य जनमा सेवा भरोसा दिनु, राधाको जसरी समर्पित हुनु ज्ञानी गुणी सन्तमा, राधाको जसरी समर्पित हुनु ज्ञानी गुणी सन्तमा। जय नारी शक्ति।
धेरै धेरै धन्यवाद। बरु ज्ञानी गुणी कविज्यूहरूका साथ आजको वाह क्या राम्रो व्यतीत गरियो।
यसका लागि धेरै धेरै म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कविहरूमा मैले भनिहालेँ जे प्रवासमा बसेर पनि नेपाली साहित्य साधना गरिरहनुभएका कविज्यूहरू, उहाँ गोमा रेग्मी, धेरै धेरै धन्यवाद उहाँलाई। र त्यसै गरी अर्का कवि इन्जिनियर कुसुम ज्ञवाली, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि हामी केही नयाँ कविज्यूहरूका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि आजको कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।